अपेक्षित मात्रामा पूँजीगत खर्च हुन नसकिरहेको जुन अवस्था छ, यो अवस्थामा सुधार ल्याउनका लागि हामीले चाहिँ कोभिडले सिर्जना गरेका चुनौतीलाई सामना गर्ने अलगै हाम्रो योजना रहन्छ। त्यसबाहेक हाम्रा कतिपय प्रबन्धहरू, कानुनी नियमगत प्रबन्धहरू छन् वा अरू चिजहरू पनि छन् जसले चाहिँ हाम्रो पूँजीगत खर्चमा बाधा सिर्जना गरिरहेको छ भनेदेखि ती चिजहरूमा पनि हामी चाहिँ समग्रतामा समीक्षा गर्छौँ र आवश्यक निर्णय लिँदै हामीहरू अगाडि बढ्छौँ र पूँजीगत खर्चको यो कमजोर अवस्थामा पनि हामी उल्लेखनीय सुधार ल्याउँछौँ। पहिलो प्रश्न चाहिँ मध्यावधि समीक्षा त हामी हरेक बजेटको गर्छौँ नै, समय पुगेपछि हामी मध्यावधि समीक्षा गर्छौँ। यसपटक पनि बजेट कार्यान्वयनका सामने उत्पन्न समस्याहरू के रहे, कसरी हामी अगाडि जाने भन्ने विषयमा यसको मध्यावधि समीक्षा त हुन्छ नै। तर मैले के देख्छु भने अहिलेसम्मको समग्र अवस्थालाई विश्लेषण गर्दाखेरि हामीले कुनै चाहिँ अर्को पूरक बजेट ल्याउनु पर्ने त्यो आवश्यकता मैले देखेको छैन। बजेटको प्रभावकारी कार्यान्वयनमै हामीले बढ्ता केन्द्रित हुनुपर्छ। अहिलेसम्म स्थिति हेर्दाखेरि के देख्छौँ भनेदेखि राजस्व परिचालनको पाटो हाम्रा निम्ति अलिकति चुनौतीपूर्ण बनेर देखा परेको हो। बिचमा यो चाहिँ बन्दाबन्दीको अवस्था पनि रह्यो, आर्थिक क्रियाकलापमा काफी मात्रामा सङ्कुचनको अवस्था देखा पर्यो। त्यसको प्रभाव चाहिँ उत्पादनमा, त्यसको प्रभाव मार्केटिङमा, त्यसको प्रभाव चाहिँ रेभिन्यूमा पनि परेको कुरा सत्य हो। र अहिले चाहिँ यो पहिलो त्रैमासिकको अवस्थालाई विश्लेषण गर्दाखेरि हामी राजस्वको जुन लक्ष्य हो त्यो लक्ष्यको नजिक नजिक नै पुगेका छौँ। केही तल छौँ, केही तल छौँ, तर हामी नजिक नजिक पुगेका छौँ। पहिलो कुरा यो। र हामी बाँकी समयावधिलाई स्वास्थ्य सतर्कता अपनाउँदै उत्पादनका क्रियाकलापहरूमा जोड दिने, रोजगारी प्रवर्धनमा जोड दिने र आर्थिक क्षेत्रको जुन सङ्कुचन छ त्यसलाई चाहिँ हटाउनका निम्ति पहल गर्ने, त्यो चाहिँ तयारीमा, त्यो मनस्थितिमा हामी छौँ। र त्यस हिसाबले हेर्दाखेरि हामी आर्थिक वर्षको अन्त्यसम्म पुग्दा सम्भवतः राजस्वको लक्ष्य या हामी पुरा गरौँला या धेरै नजिक पुगौँला, हामी त्यो पूर्वानुमानमा छौँ।